सन्तोषजी, यसलाई स्वागत छ।
धन्यवाद सर।
धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभएछ अथवा घोषणा गर्नुभएछ, 84मा हामी सबै पालिका र निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दिनेछौँ, दाग नलागेका इमान्दार र काम गर्न चाहनेहरू हाम्रा उम्मेदवार बन्नेछन् भनेर लेख्नुभएछ। अब उहाँहरूले 84मा चाहिँ चुनाव लड्ने र सबै क्षेत्रमा उम्मेदवार उठाउने घोषणा गर्नुभएछ, भन्नुभएछ। यसमा तपाईँको भनाइ के छ सन्तोषजी?
यसप्रति चाहिँ हर्क साम्पाङज्यूप्रति मेरो एकदम स्यालुट छ, सम्मान छ, एकदम राम्रो उहाँले भन्नुभएको छ। मलाई लाग्छ विशेष गरेर उहाँले एउटा पार्टी नै खोलेर योग्य, कर्मशील, राम्रो मान्छेहरूलाई उठाउनु भयो भने उहाँको विजय निश्चित छ। किन भन्दाखेरि उहाँ गफभन्दा पनि बढी काम गर्ने व्यक्ति हुनुहुन्छ। लगभग 3 वर्षमा धरानलाई हेर्ने हो भने हिजो अस्तितिर, त्योभन्दा अगाडितिर भन्नु खोजेको मैले, धेरैवटा मेयरहरू धरानमा आए तर कसैको नाम पनि तपाईँको नेसनल अथवा इन्टरनेसनली रिकगनाइज भएको थिएन। त हर्क साम्पाङज्यू आएर जुन दिनदेखि मेयर बन्नुभयो त्यो दिनदेखि अहिले 3 वर्षसम्म कन्टिन्युसली जुन प्रकारले काम गर्नुभयो र उहाँको सम्मान स्वरूप चाहिँ समस्त नेपाली जनताहरूले प्लस इन्टरनेसनलमा पनि उहाँको एउटा जुन चाहिँ भ्यालु बनेको छ त्यसले गर्दा पनि एउटा सम्पूर्ण नेपालीहरूको एउटा आशा पनि छ, एउटा उहाँहरू भरोसा पनि छ कि त उहाँले पार्टी खोलेर अगाडि बढ्नुहुन्छ भन्ने छ। र जहाँ चाहिँ उहाँले यो सम्पूर्ण तपाईँको स्थानीय सरकार होस्, प्रदेश सरकार र केन्द्रीय सरकारमा चाहिँ उठाउने जुन एउटा अभिलाषा राख्नुभएको छ यसमा चाहिँ समस्त नेपालीहरूले उहाँलाई सहयोग गर्नुहुन्छ र उहाँले उठाएको व्यक्ति पनि त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ जो चाहिँ धेरै इमान्दारी हुन्छ। लगभग उहाँ जस्तो ठ्याक्कै चाहिँ नहोला तर उहाँकै रेन्जको वरिपरि चाहिँ उहाँले अवश्य चुज गर्नुहुन्छ र ती व्यक्तिहरूले देशलाई चाहिँ अगाडि बढाउँछ भन्ने म ठान्दछु। र हर्क साम्पाङले पनि जो जो व्यक्तिलाई आह्वान गर्नुभएको छ उहाँहरू पनि मलाई यस्तो लाग्छ कि त उहाँहरू स्वयं जो चाहिँ भ्रष्टाचार गर्ने क्षमता भएको, जो चाहिँ लुटपाट गर्ने, ठगी गर्ने चाहिँ उहाँको छेउमै पर्नु हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो व्यक्तिहरू चाहिँ उहाँको छेउमा जानुहुन्छ जो चाहिँ यो देशलाई विकास गर्ने चाहना हुटुटीमा भएको छ नि। कतिपय मान्छेहरू पनि त्यहाँ नेपालमा छन् जो देशलाई बनाउन चाहन्छ के। हर्क साम्पाङ मात्र एक व्यक्ति छैन नि त, धेरै छन् अरू पनि। त्यस्ता व्यक्तिहरू चाहिँ त्यसलाई अवसरको रूपमा लिएर उहाँसँग फ्युजन भएर उहाँसँग मिलेर चाहिँ काम गर्नुहुन्छ जस्तो लाग्छ। र 84मा यस्तै प्रकारको मान्छे आयो भने अन्य दलहरूको पत्ता साफ हुने म निश्चय देख्छु सर।
देख्छु। हजुर, जस्तै उहाँले यो पारदर्शिताको कुरा आइरहँदाखेरि तपाईँले भनिरहँदाखेरि त्यहाँ एउटा भिडियो क्लिप छ, त्यो प्ले गर्नु त सर।
मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस्, मैले जानेको त्यति। मिस्टेक गर्नुभयो भने म तपाईँहरूलाई आफ्नो साथी भन्दिनँ। मिस्टेक नहोस्, मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गर्यो भने म उसलाई चाहिँ जीवन साथी भन्दिनँ। म त्यस्तो कडा मान्छे, उसलाई थाहा छ। मिस्टेक चाहिँ हुनु भएन, होइन? यत्रो विश्वास गरेर पब्लिकले हामीलाई साथ दिनुभएको छ, त्यो हरेक पैसाको रेकर्ड तपाईँले राखेको हुनुपर्छ। भोलि कसैले प्रश्न सोद्धाखेरि फ्याट्टै उत्तर तपाईँसँग हुनु जरुरी छ। यो सबै मलाई देखेर मेरो विश्वासले दिएको कुरा हो। तपाईँहरूको कारणले नबिग्रोस्। प्रत्येक दिन म खबरदारी गरिरहन्छु। तपाईँहरूले माइन्ड गरे पनि नगरे पनि माइन्ड गर्नुपर्ने कुरै छैन। पारदर्शिता, जवाफदेहिता। फल्नाले गर्दा यस्तो भयो भन्न भन्नु, तपाईँले जिम्मा लिएको काम तपाईँले नै जवाफ दिनुपर्छ भोलि, होइन? पारदर्शिता हुनु जरुरी छ। पारदर्शिता र जवाफदेहिताका साथ हामी अगाडि बढ्छौँ, बढिराखेका छौँ।
हजुर, जस्तै यहाँनिर कुरा गर्नुभयो होइन, पारदर्शिता, जवाबदेहिता होइन, मिस्टेक गर्छ भने आफ्नै बाबु आमामाथि पनि प्रश्न उठाउन सक्नुपर्छ। उहाँले भन्नुभएको छ मिस्टेक गर्यो भने मेरो जीवनसाथीलाई पनि म माफी दिने छैन, मेरो श्रीमती हो तर म माफ दिन्न। इन्टेन्सन अथवा गलत गर्ने नियतले गलत गरेको छ भने त्यो माफी योग्य हुँदैन, तर अन्जानवश भुलवश कहिलेकाहीँ गल्ती हुनसक्छ भन्ने कुरो हुनुभएको छ नि, होइन र? किनभने हामी धेरै समस्या गर्छौँ, समस्या गरेपछि तपाईँको रेस्पोन्सिबिलिटी पनि हुनुपऱ्यो, जवाबदेहिता हुनुपऱ्यो। तपाईँले पनि धेरै सरसहयोग उठाउनुहुन्छ, सरसहयोग उठाइसकेपछि तपाईँले यो सहयोग गरेको पैसा कहाँ लगिस् कसलाई दिस् भनेर तपाईँले फ्याट्ट उत्तर दिनु सक्नु पर्ने। मैले फलाना ठाउँ उठाएको सहयोग यति यति रकम उठाएको थियो, यति मैले त्यहाँ लगेर बुझाएँ भने जवाबदेहिता हुनुपऱ्यो तपाईँसँग, यो होइन र? जवाबदेहिता, पारदर्शिता।
एकदम कुरो सही सर। यो चाहिँ किन भन्दाखेरि जो जो व्यक्तिहरूले हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूले त त्यो ठाउँमा पुगोस् भनेर सहयोग गरेको हुन्छ नि त, अथवा त्यो ठाउँमा के को लागि उठाएको त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा गएर विकास होस् भन्ने चाहना हुन्छ नि त। त्यसको रिजल्ट दिनु सकेन भने चाहिँ त्यो सहयोग उठाएको कुनै काम पनि छैन। फेरि हर्क साम्पाङज्यूमा यति चाहिँ इमान्दारी तर एउटा प्रष्ट धारणा के देख्यो भन्दाखेरि उहाँले आफ्नो जो चाहिँ नजिकको हितैषी मित्रहरू, जो चाहिँ आफ्नै स्वयं पति आफ्नो आमा बुवा समेतलाई समेत उहाँले मिस्टेक गर्दाखेरि चाहिँ उहाँले कारबाहीमा राख्छु भन्नु त चान्चुन कुरो होइन नि त। त्यो त एकदम पारदर्शिता पनि महापारदर्शिता हो नि त। उहाँमा एउटा के चाहिँ छ भन्दाखेरि उहाँको नाम जुन एउटा ब्रान्ड चलेको छ, उहाँको नाममा जुन चाहिँ सहयोग आएको हुन्छ त्यसप्रति चाहिँ उहाँको एक सुका त के त्यसको एक इन्च पनि दायाँ बायाँ नहोस् भन्ने उहाँको मनसाय हो। र उहाँहरूले जसले चाहिँ उहाँको नाम लिएर चाहिँ त्यो काम गरिराख्नु भएको छ, उहाँको नाममा चाहिँ जुन सहयोग आएको छ र ती व्यक्तिहरूलाई पनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि कसैले पनि मिस्टेक नगरौँ, नगर्नु होला, नगरोस्, त्यो गरेको खण्डमा म तपाईँहरूलाई कुनै हातमा छाड्ने छैन भनेर उहाँले स्पष्ट धारणा राखिसक्नु भएको छ। यहाँ यो जतिको इमान्दारी त के हो त?
होइन, जवाबदेहिता, पारदर्शिता,
एकदम सही कुरो। तपाईँको जुन पैसा चाहिँ जुन कामको लागि आएको हुन्छ त्यो काम कम्प्लिट गर्ने र त्यो लागेको समस्त जति लागेको छ त्यसको विवरण चाहिँ एउटा रेकर्डमा राखेर उहाँलाई पछि प्रमाणको रूपमा देखाउने, यो जतिको राम्रो के हो त? र यो प्रकारले काम गरेर नै आजसम्म जनताको विश्वास जितेर उहाँले यो काम गरिराख्नु भएको छ। जति उहाँले यसरी काम गर्नुहुन्छ त्यति नै जनसमुदायले, नेपालीहरूले पनि उहाँलाई अथवा विदेशीहरूले उहाँलाई सहयोग गरिराख्नुहुन्छ र उहाँको गरेको कामलाई चाहिँ सबैले एप्रिसिएट पनि गरिरहेको छ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ म के भन्छु भन्दाखेरि उहाँको देखेको चाहिँ मैले जो जो व्यक्तिहरूले उहाँलाई अहिले साथ सहयोग गरिराख्नु सँगै हिँडिराख्नु भएको छ, उहाँहरूले पैसाहरू अरूले दिएको पैसाहरू हातमा लिइराख्नु भएको छ, त्यसको चाहिँ के हुनु पर्यो, रेकर्ड हुनु पर्यो, त्यसको चाहिँ पारदर्शिता हुनु पर्यो र त्यो जुन काममा दिएको त्यो पैसा त्यो काम गरिसकेपछि चाहिँ उहाँहरूले यो काममा लागेको भनेर उनीहरूले उत्तर दिनु सक्नु पर्यो, रेस्पोन्सिबिलिटी निभाउनु सक्नु पर्यो भन्नुभएको खोज्नु भएको त्यो एकदम सही कुरो हो र उहाँले त्यो गरी पनि राख्नु भएको छ। र यदि यसमा चाहिँ दायाँ बायाँ भएको खण्डमा चाहिँ उहाँहरूले यतिसम्म भन्नुभएको आफ्नै अर्को त कुरो आफ्नै घरको परिवारलाई पनि उहाँले माफी नदिने नछाड्ने कुरा गरिसक्नु भएपछि अब यहाँभन्दा बढी के भन्नु त हामीले।
माफी नदिने,
त्यसैले हर्क साम्पाङ भनेको चाहिँ एउटा सामान्य मान्छे असाधारण व्यक्ति हुन् र राष्ट्र र सम्पूर्ण नेपालीको लागि केही न केही गर्छु भन्ने उहाँमा एउटा दृढता छ, हुरुति छ र उहाँले गरि पनि राख्नु भएको छ।
हुटहुटी। जस्तै तपाईँले अघि सुरुवातमै भन्नुभयो अत्यन्तै राम्रो काम होइन, जस्तै 84को चुनावमा सबै तहबाट आफ्नो उम्मेदवार उठाउने खडा गर्ने भन्दाखेरि यो त अत्यन्तै राम्रो काम, सम्मान छ, समर्थन छ भन्नुभयो नि। अब तपाईँले हर्क साम्पाङको हरेक कामलाई सम्मान गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। यसको मतलब हर्क साम्पाङले कुनै गल्ती काम गर्दैन, गलत बोल्दैन, गलत काम हुँदैन हर्क साम्पाङबाट भन्ने कुरा हो? केही सबै 100मा 100% सही हुन्छ?
अहिलेसम्म 3 वर्षको समयमा हेर्दाखेरि चाहिँ उहाँबाट कुनै प्रकारको गल्ती भएको छैन। भविष्यमा गल्ती गर्नुभयो भने त्यस विषयमा पनि म कुरा उठाउने नै छु र उहाँलाई सुझाव सल्लाह दिने नै छु। उहाँ मान्छे हो, मानवबाट अवश्य गल्ती चाहिँ हुनसक्छ, तर उहाँले त्यस्तो खालको गल्ती चाहिँ गर्नुहुन्न जुन चाहिँ सबै नेपाली जनताहरूलाई चाहिँ एउटा टाउको निहुराउने काम चाहिँ उहाँले अवश्य गर्नुहुन्न। शान्ति र गल्ती भन्ने भइहाल्छ, त्यसलाई चाहिँ हामी सामान्य रूपमै लिएर जानुपर्छ। तर हालसम्म हेर्दा चाहिँ उहाँ एउटा सम्पूर्ण नेपालीहरूको लागि केही न केही गर्ने हुरुति भएको व्यक्ति हुनुहुन्छ र उहाँले गरी पनि राख्नु भएको छ। र भविष्यमा उहाँले गल्ती गर्नुभयो भने अवश्य पनि उहाँको विषयमा पनि म बोल्नेछु र उहाँलाई ब्लाइन्डली सपोर्ट चाहिँ मैले गरेको होइन, तर उहाँको अहिले मेयर भएदेखि यता 3 वर्षमा जुन काम उहाँले गर्नुभएको छ त्यस आधारमा हेर्ने हो भने चाहिँ उहाँ नम्बर 1 नै हुनुहुन्छ अहिलेसम्ममा र अब्बलै हुनुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई सलाम र स्यालुट म गर्न चाहन्छु।
अब तपाईँले यसो भनिरहँदाखेरि हर्क साम्पाङ धेरै बोल्छ, पदीय मर्यादाको ख्याल गर्दैन, चाहिँदो नचाहिँदो बोल्छ भन्ने आरोप लाउँछ त, त्यसो भन्छ नि त मान्छेले
सर यस्तो कुरो हो, विरोधीहरूले आरोप लाउनु स्वाभाविक हो, तर हर्क
होइन? तपाईँले विरोधी भन्दाखेरि फेरि तपाईँलाई पनि झोले भन्लान्।
मलाई झोले भन्दाखेरि म हर्क साम्पाङको झोलेमा गर्व गर्छु। म त्यस्तो मान्छेको झोले बन्न गर्व गर्छु जो चाहिँ देश विकास र राष्ट्रप्रति इमान्दारिता छ। त्यस्तो
भनेपछि तपाईँ हर्क साम्पाङको झोला बोक्नुमा गर्व गर्नुहुन्छ,
सर हर्क साम्पाङको झोला मात्र होइन, म जे पनि बोक्नुमा गर्व गर्छु। त्यस्तो मान्छे भनेको आजसम्म नेपालले कसैले पाएको थियो? पाएको छैन। जसले हर्क साम्पाङलाई धेरै बोल्छ भन्नुहुन्छ नि, त्यो मान्छेहरू चाहिँ विकास विरोधीहरू हुन्। हर्क साम्पाङले म त भन्छु अझै कम बोल्छ, योभन्दा 5 गुणा बोल्नुपर्छ। किनभने उहाँले किन भन्दाखेरि अरूले 10% काम गर्छु भने उहाँले 90% काम गर्नुहुन्छ नि त।
किन बोल्नुपर्ने
त्यसैले गर्दाखेरि उहाँको कामको आधारमा उहाँले थोरै बोल्नु भएको छ। त्यसैले म के भन्छु भन्दाखेरि हर्क साम्पाङले जति बोल्नु भएको छ त्यो एकदम कम बोल्नु भएको छ। अब बोल्ने बेला बिस्तारै उहाँको आउँदैछ। जुन दिन उहाँले धेरै बोल्नुहुन्छ तब यो देशमा त्योभन्दा देश अझै अग्लो रूपमा विकास भएर जान्छ जस्तो मलाई लाग्छ।
होइन? जस्तो अहिलेकै कामको तुलना गर्ने हो भने, कामलाई हेर्ने हो भने 3 वर्षमा धरानमा यतिको काम भयो भने अब अझै तपाईँको 10 वर्ष निरन्तर यसरी नै काम गर्ने हो भने त धरान त तपाईँको साँच्चीकै नेपालकै टप र एसियाकै नमुना सहर बन्ने सम्भावना देखियो नि त। यही रफ्तारमा काम गर्दै अगाडि बढ्ने हो भने त।
एकदम सर सही कुरो हो। उहाँको एउटा के चाहिँ सबैभन्दा प्लस पोइन्ट छ भन्दाखेरि उहाँ एउटा मेयर हो, मेयर भएर काम गरिराख्नु भएको छ। त्योभन्दा एक्स्ट्रा काम जुन चाहिँ त्यहाँको जनसमुदायहरू, त्यहाँको नागरिकहरूलाई जोडेर जुन चाहिँ विकासको लागि खट्नु भएको छ नि, त्यो चाहिँ संसारमा हतपत कहीँ देखेकै छैन। आजसम्म संसारमा तपाईँ विश्वमा हेर्नुहोस्, आजसम्म कुन चाहिँ मेयरले, विश्वमा हेर्नुहोस् सर, आजसम्म कुन चाहिँ मेयरले अब मेयर भएदेखि 365 कन्टिन्यू 3 वर्ष काम गरेको कोही मेयरले छ जनतासँग त्यसरी डुबेर भिजेर काम गरेको, खटेर काम गरेको तपाईँले कहीँ देख्नुहुन्न। यो ग्रिन वर्ल्ड रेकर्डमा एउटा कृतिमा नै हो। त्यसैले गर्दाखेरि यसरी नै उहाँले धरानमा अझै यो 5 वर्षको अन्त्यतिर हेर्नु होला, धरानले यति ग्राफ्टिङ, यति माथि ग्राफमा जान्छ कि, यति विकासमा जान्छ कि अरू सबै नगरपालिका छक्क पर्नेछ जस्तो मलाई लाग्छ। अहिले नै हेर्नुहोस्, आज तपाईँको हर्क साम्बाङको कामले गर्दाखेरि विश्व बिबिसीमा समेत समाचार आयो भनेर सुनिन्छ, अरू कसैको सुनिन्छ? बिबिसी जस्तोले जसको माथि छाप्छ। त्यस कारण यो सब हर्क साम्बाङको इमान्दारिता हो, कामको उपज हो। त्यसैले हर्क साम्बाङ ज्यूले जुन चाहिँ काम गरिराख्नुपर्छ धरानमा, त्यो कामले हेर्नेमा धरानलाई मलाई लाग्छ अबको 10 वर्षमा तपाईँले भने जस्तै विश्वकै नमुनाको एउटा सहर चाहिँ धरान हुनेछ मलाई लाग्दछ।
म अलिकति यतातिर आउन चाहेँ। अब अहिले यति बेला राजतन्त्रवादी र गणतन्त्रवादी भनेर दुई खेमा भएका छन्। यद्यपि राजतन्त्रवादीहरू छैन। अनि हिजो आज कति राजतन्त्रवादी भनिनेहरू राजेन्द्र लिङ्गदेन, कमल थापा अथवा कुनै पनि दलहरू तपाईँको हिजोको दिनमा चुनाव लडेरै आएको, यही संविधानलाई मानेर, यही संविधानले तोकेको मापदण्ड पुरा गरेर निर्वाचनमा भाग लिएर, निर्वाचन आयोगमा दर्ता गरेर, संविधान मानेरै, संविधानलाई फलो गरेरै, गणतन्त्रलाई मानेरै आएको हुनाले तिनीहरूलाई पनि राजावादी त भनिँदैन। तर यद्यपि राजावादी भन्ठान्छन् उनीहरू, तर उनीहरूलाई अहिलेको कानुनले, अहिलेको संविधानले राजावादी भन्दैन, किनभने यही कानुन, यही संविधान, प्रचलित संविधान अनुसार नै तिनीहरूले सबै पालना गरेर चुनाव लडेका छन्। यही संविधानमा, यही गणतन्त्रमा मन्त्री पद खाएका छन्, होइन, माननीय सांसद भएका छन्। यो कारणले उनीहरू राजावादी त होइन, तर उनीहरू आफू राजावादी भन्न रुचाउँछन्। ती राजावादी भनिएकाहरू र गणतन्त्रवादी भनिएकाहरूबिचमा भिडन्त हुने सम्भावना देखिएको छ जेठ 15मा। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ?
यो चाहिँ सर यस्तो हो, अब विभिन्न दलले आफ्नो कुनै पनि कार्यक्रमहरू गर्न पाउँछ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ सरकारले, उहाँले त्यो गर्नु पाउनुहुन्छ। तर यो दुईटा गणतन्त्रवादी र राजतन्त्रवादीको द्वन्द्व जुन छ, यसलाई चाहिँ सकेसम्म सरकारले नै मिलाएर लानुपर्छ
द्वन्द्व चाहिँ कहाँ छ र? द्वन्द्व छैन नि त।
होइन सरकारहरूले।
होइन, राजतन्त्रवादी भनिएकाहरूले पनि द्वन्द्वको कुरा गर्नुभएको छैन। बरु तपाईँको गणतन्त्रवादी भनिएका वर्तमान सम्माननीय केपी शर्मा ओलीज्यूले अलिकति भड्काउ र अराजक अभिव्यक्ति दियो भनेर चाहिँ सामाजिक सञ्जालमा आएका थिए, विभिन्न सञ्चार माध्यमहरूमा आएका थिए, होइन? उहाँको अभिव्यक्ति चाहिँ अलिकति अराजक भयो भनेर भनिएको थियो, यो भड्काउ भयो भनिएको थियो। राजावादी भनिएकाहरू त त्यस्तो अभिव्यक्ति दिएका छैनन् त खासै।
तर यस्तो छ सर, यसमा चाहिँ के छ भन्दाखेरि राजावादीहरू जो भन्ने हुनुहुन्छ उहाँहरूले आन्दोलन गर्नु पाउने उहाँहरूको नैतिक अधिकार हो, तर त्यो आन्दोलन शान्तिपूर्वक चाहिँ हुनु पर्यो। तर जो चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ कि प्रसाद शर्मा ओली, उहाँ चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ के, कुनै पार्टीको कुनै एउटा भातृ सङ्गठनको चाहिँ उहाँ प्रधानमन्त्री होइन। त्यसैले गर्दाखेरि उहाँबाट जुन अभिव्यक्ति आयो, यसरी म एमालेको कार्यकर्तालाई यहाँ उतार्छु र यसो कब्जा गर्छु भन्ने जुन चाहिँ आयो कुराहरू आयो, त्यसमा चाहिँ त्यस्तो कुरा चाहिँ उहाँले गर्नु मिल्दैन थियो। किन भन्दाखेरि उहाँ सम्पूर्ण जति पनि नेपालीहरू छन् ती सबै पार्टीहरू, सबै दलहरूको, सबै भातृ सङ्गठनको चाहिँ उहाँ प्रधानमन्त्री भएकोले गर्दाखेरि उहाँले सबैलाई मिलाएर लानुपर्ने उहाँको दायित्व हो। त्यसले गर्दाखेरि झन् अलिक उग्र चाहिँ बनेको छ। तर जुन तपाईँ राजावादीहरू भन्ने हुनुहुन्छ, उहाँहरूले पनि आन्दोलन गर्नु पाउनुपर्छ, उहाँको अधिकार हो। तर त्यति भन्दाखेरि उहाँहरू जति नै कराए पनि, जति नै गरे पनि राजतन्त्र आउने चाहिँ होइन। अब उहाँलाई त्यतिकै राजतन्त्रै चाहिन्छ भने, त्यही पुरानै राजा चाहिन्छ भन्ने त अब के भन्नु र? त्यसो त हामी पनि त किराँतीहरूले पनि त आफू राजा चाहन्छौँ नि त। हाम्रो पनि त 32 पुस्ताले यहाँ राज्य गरेको थिए, ल्याउन त भने राजतन्त्रै ल्याउने हो भने लु यलम्बरकै सन्तान खोजेर एउटा किराँती राजा बनाऊ त, यसमा उहाँको चाहिँ के छ विचार त? त्यसले गर्दाखेरि म यसमा के भन्छु भन्दाखेरि सकेसम्म हामीले अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र छ यसलाई नै जसरी पनि मिलाएर अगाडि बढाउनु पर्ने हो, विकल्प खोज्नुपर्छ। तर विकल्प चाहिँ यो तिनवटा दलको नेताहरूबाट निक्लिँदैन। पहिलो केपी प्रसाद शर्मा ओली, दोस्रो चाहिँ त प्रचण्ड, तेस्रो चाहिँ देउबा। यी तिनवटा जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँ अग्रजहरू हुनुहुन्छ, उहाँबाट चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ कुनै मर्यादा अथवा यसलाई चाहिँ शान्तिको रूपमा र यसलाई वृद्धिको विकासलाई उहाँले लान सक्नु पनि हुन्न। उहाँबाट कुनै यसको उत्तर पनि हामीले पाउन सकिँदैन, यसलाई सोल्युसन पाउन सकिँदैन।
तर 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 वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त अलिक द्वन्द्व भड्काउने अथवा द्वन्द्व गराउने खालको अभिव्यक्ति दिनुभयो नि त भन्ने छ नि त।
तर यी त्यो चाहिँ एकदम सही हो, त्यो चाहिँ एकदम सही हो। त्यो मैले पनि भनिसकेँ, उहाँ प्रधानमन्त्री भएकोले प्रधानमन्त्रीको गरिमा पदको चाहिँ उहाँले खिल्ली उडाउनु भएको छ। यो चाहिँ गर्नु सरासर गलत हो। उहाँले चाहिँ झन् अन्य प्रतिवादीहरू, अन्य दलहरूलाई जो चाहिँ उहाँप्रति नाराज छ, रिस उठेको छ, उहाँलाई संयोजन गरेर लानुपर्ने हो, त्यो गर्नु भएन। एउटा प्रधानमन्त्री जस्तो गरिमामा पदमा पुगिसकेपछि उहाँले चाहिँ सबैलाई सम्मान रूपमा हेर्नुपर्छ। उहाँले यस्तो यस्तो भड्किलो भाषणहरू दिनु हुँदैन। अझै अरूले त्यस्तो प्रतिद्वन्द्व गर्छ भनेदेखि उहाँलाई चाहिँ झन् शान्ति बनाएर अगाडि लानुपर्ने ठाउँमा आफूले त्यो दिने चाहिँ सरासर गलत हो। तर अघि सरलाई मैले के भन्दै जोडेको थिएँ भन्दाखेरि यी प्रमुख दलहरू कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको जो लिडरहरू छ, उहाँहरूले चाहिँ नेपाली जनताहरूलाई एउटा राम्रो प्रकारको धार दिन सक्नु भएन, राम्रो प्रकारको बाटो देखाउन सक्नु भएन। अब यी तिनवटा बुढाहरूले, यी अग्रजहरूले चाहिँ छाडिदिनु पर्यो उहाँहरूले आफ्नो अध्यक्ष पदहरू, र अन्य कङ्ग्रेसमा पनि अन्य युवाहरूलाई ल्याउनु पर्यो, एमालेमा ल्याउनु पर्यो र माओवादीले ल्याउनु पर्यो। जबसम्म अन्य युवाहरू गर्नु सक्ने क्षमता भएका युवाहरू ल्याइँदैन तबसम्म यो देश यस्तै नै अन्धकार भयो जस्तो लाग्छ। र मैले फेरि पनि भने यी तिनवटा अग्रज व्यक्तित्वहरू बुढाहरूबाट चाहिँ यो देशमा कुनै प्रकारको निकास आउन छैन। र माओवादी, एमाले, कङ्ग्रेसहरू यो पार्टी नै यसरी नै अगाडि बढ्ने हो भने यो पार्टी पनि समाप्त भएर जान्छ। र यो पार्टीलाई राम्रो बनाउनु छ भने चाहिँ यी तिनवटा अग्रज व्यक्तित्वहरूलाई, बुढाहरूलाई चाहिँ हामीले कुनै न कुनै ठाउँमा चाहिँ एउटा उपयुक्त पोस्ट दिएर राखेर अन्य त्यस दलबाट चाहिँ राम्रो व्यक्ति छानेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिलेको सरकार धेरै नै काण्डै काण्ड होइन मा आयो अथवा चर्चामा रह्यो भन्ने धेरैले भन्ने गरेका छन् होइन। अब चाहे कुलमान घिसिङ हटाउँदाको होस् या त तपाईँको करोडौँ पैसा ट्रकबाट समातेको होस्, चाहे सुन काण्डको होस्, चाहे अहिले पछिल्लो समय गृहमन्त्री को भिजिट भिसा प्रकरणको कुरा होस् होइन, यी प्रकरणै प्रकरण भन्ने कुरा आइराखेको छ होइन। गृहमन्त्री अथवा गृह मन्त्रालय भनेको तपाईँको अत्यन्तै संवेदनशील मन्त्रालय हो होइन। यो कारणले पनि त्यहाँ अत्यन्तै त्यस्तो नहुनु पर्थ्यो, यो दुःखको कुरा हो, यस्तो हुनु भनेको भन्ने कुरामा आइराखेको छ होइन। यद्यपि काङ्ग्रेसले त गृहमन्त्रीको दोष छैन भनेर पनि भनिसकेको अवस्था छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त?
सर, यो पार्टीको नेपालमा चाहिँ यसो हेर्ने हो भने तपाईँको पछिल्लो जुन तपाईँको यो राजतन्त्रपछि हेर्ने हो भने चाहिँ जुन पार्टी सिस्टम आयो नि, त्यसमा चाहिँ एउटा पार्टीगत हिसाबले पनि अलिकति यो भ्रष्टाचार बढ्ने, करप्सन हुने जस्तो देखिन्छ क्या सर। त्यसैले गर्दाखेरि यो एउटा सिस्टमै त्यो गलत प्रकारको आइरहेको छ कि जब तपाईँको लोकतान्त्रिक गणतन्त्र आयो नि त्यसपछि त झन् यो चाहिँ जनताप्रति उत्तरदायित्व हुनुपर्नेमा चाहिँ उहाँहरूले पार्टीपट्टि चाहिँ उत्तरदायित्व भएर पार्टी पार्टी बिचकै चाहिँ मिलेर षड्यन्त्र गरेर भ्रष्टाचार गर्ने, देशलाई डुबाउनेतिर उहाँहरू लाग्नु भएको देखिन्छ क्या सर। सबै यो उहाँहरूको मिलोमतो हो। त्यसैले गर्दाखेरि उहाँहरूले जसरी पनि ठाउँमा पुग्ने, ठाउँमा पुगेपछि आफ्नो मान्छेहरू पुर्याउने, ठाउँमा लगाउने र कसरी हुन्छ बाँडीचुडी खाने मेलो मात्र उहाँहरूको देखिएको छ। त्यसकै एउटा नतिजा हो, त्यसकै एउटा इक्जाम्पल हो। यो अहिले मात्र भएको होइन, पहिले पनि भएको थियो होइन, बारम्बार भइ नै रहेको छ। यो जबसम्म पार्टीहरूमा चाहिँ एउटा असल व्यक्ति नेतृत्वमा आउँदैन, अध्यक्षको रूपमा जस्तै धरानमा हेऱ्यो भने मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँले आफ्नो नगरलाई कसरी चलाउनु भएको छ, त्यसरी नै यो देशलाई, यो पार्टी विभिन्न देशमा भएको पार्टीलाई चलाउने पनि त्यस्तो व्यक्तिहरू जबसम्म आउनुहुन्न तबसम्म यो सिस्टम भइ नै राख्छ। किनभने यो पार्टीको संरचना नै त्यसरी बनेको छ कि त अहिले नेपालमा हेर्ने हो भने त्यो कतै न कतै भ्रष्टाचारमा जोडेकै हुन्छ कि, अनि फेरि बचाउने पनि पार्टी नै हुन्छ भने उनीहरूलाई। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यी कुराहरू भइरहेको हो। त्यसैले अहिले पनि हजुरलाई मैले भनिसकेँ, जबसम्म यो तिनवटा पार्टीमा हर्क साम्पाङ जस्तो इमान्दारी, निष्ठावान, कर्मठ व्यक्ति चाहिँ तपाईँको आउँदैन तबसम्म यो पार्टीको जुनै सरकारमा गए पनि यस्तो यस्तो कुराहरू भइ नै राख्छ, भइ नै देखि नै राख्छ जस्तो मलाई लाग्छ सर।
हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र अन्त्यमा सर म यही भन्न चाहन्छु कि हर्क साम्पाङ ज्यूको बारेमा हजुरले धेरै नै क्याप्चर गरिराख्नु भएको छ र म यो पनि भन्न चाहन्छु कि हर्क साम्पाङ ज्यूको जस्तो व्यक्तिको अहिले नेपालमा झोले बन्ने नै हो भने, बन्नु खोज्ने हो भने नेपालमा मलाई लाग्छ सबै युवाहरू नै उहाँको झोले नै बन्नु चाहनुहुन्छ जस्तो मलाई लाग्छ। हस्त धन्यवाद।